Hello and welcome to another video. UPCL चाहिँ लामो समयदेखि इम्पल्सिभली बढिरहेको छ। अब यसको चाहिँ हामीले लङ टर्मदेखिको चार्ट हेर्ने हो भने यसले अघिल्लो बुलमा 585 को लेभलतिर टप लगाएको थियो। त्यसपछि यसमा एउटा राम्रो खालको करेक्सन आयो र लगभग यसले 150 को लेभलतिर चाहिँ बटम लगाएको हामीले देख्न सक्छौँ। 150 को लेभलमा यसले बटम लगाइसकेपछि यो लेभलबाट चाहिँ यो इम्पल्सिभली बढ्न सुरु गर्यो र हामीले यसलाई यो लेभलबाट काउन्ट गर्ने हो भने यो लेभलबाट बढ्दाखेरि यसले स्मलर डिग्रीको यहाँ first, second, third, fourth, fifth गरेर 5 वेभ फर्म गर्यो र यो 5 वेभ भनेको चाहिँ यसको इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ हो। यसले इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि यहाँनिर यसको इन्टरमिडिएट डिग्रीको सेकेन्ड वेभको करेक्सन आयो र अहिले चाहिँ यो इन्टरमिडिएट डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र यो वाला थर्ड वेभ जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने यो वाला थर्ड वेभ जाँदाखेरि पनि यसले माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यहाँनिर करेक्सन आयो र यसले यहाँ माइनर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट गर्यो। र अहिले अब हामीले यहाँ हेर्ने हो भने अहिले चाहिँ यो माइनर डिग्रीको थर्ड वेभको लागि जाँदैछ र यो वाला माइनर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले भित्रको चाहिँ वेभ काउन्ट गर्ने हो भने माइनर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि यसले अर्को स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि यसले स्मलर डिग्री थर्ड र स्मलर डिग्री फोर्थ कम्प्लिट गर्यो र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो स्मलर डिग्रीको फिफ्थ वेभको लागि हो। र यो स्मलर डिग्रीको फिफ्थ वेभको टार्गेट भनेको चाहिँ 480 देखि 500 को लेभलमा हो। यो लेभलमा पुगिसकेपछि चाहिँ यसको यो स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट हुनसक्छ र यो कम्प्लिट भएसँगै यो माइनर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट हुन्छ। अब यसको चार्ट हामीले जुम आउट गरेर हेर्ने हो भने यो चाहिँ अहिले थर्ड वेभको लागि जाँदैछ र यो थर्ड वेभ चाहिँ एक्सटेन्डेड हुन लागेको चाहिँ हामीले देख्न सक्छौँ। यहाँनिर हामीले हेर्ने हो भने यसले इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ र इन्टरमिडिएट डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि त्यसपछिको यसको मुभ भनेको एकदमै इम्पल्सिभ खालको छ। जेनरली थर्ड वेभ भनेको 1.618 को लेभलसम्म पुग्ने गर्छ, तर कुनै कुनै बेला चाहिँ थर्ड वेभ चाहिँ एक्सटेन्ड भएर एकदमै माथिसम्म जाने गर्छ। यसको यो थर्ड वेभ चाहिँ अलरेडी एक्सटेन्ड भइसकेको छ। यहाँनिर हेर्ने हो भने अहिले चाहिँ यो थर्ड वेभ जाँदाखेरि 2.618 को लेभलसम्म पुगिसकेको हामीले देख्न सक्छौँ। तर पनि यसमा चाहिँ अझै माथिल्लो वेभ काउन्टहरू बाँकी नै छ र अब यसको सर्ट टर्मको लागि टार्गेट भनेको चाहिँ 500 को लेभल हो। यो 500 को लेभलमा पुगिसकेपछि यो लेभलमा चाहिँ यसले माइनर डिग्रीको थर्ड वेभ कम्प्लिट गरेर त्यसपछि यसमा चाहिँ माइनर डिग्रीको फोर्थ वेभको चाहिँ करेक्सन सुरु हुन सक्छ र यो माइनर डिग्रीको फोर्थ वेभको करेक्सन पनि कम्प्लिट भइसकेपछि त्यसपछि यो माइनर डिग्रीको फिफ्थ वेभको लागि जान्छ र माइनर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएसँगै यसको चाहिँ इन्टरमिडिएट डिग्रीको थर्ड वेभ चाहिँ कम्प्लिट हुने चाहिँ यहाँ देखिन्छ। र अहिलेको लागि हामीले हेर्ने हो भने यो वाला जुन इन्टरमिडिएट डिग्रीको थर्ड वेभ छ यसको टार्गेट भनेको चाहिँ लगभग 550 को लेभललाई चाहिँ हामीले राख्न सक्छौँ। अब यो चाहिँ अहिलेको लागि यसको एकुरेट टार्गेट होइन, आउने दिनमा चाहिँ यसले कुन लेभलबाट करेक्सन दिन्छ त्यो अनुसार हामीहरूले अझै राम्रो खालको चाहिँ टार्गेट निकाल्न सक्छौँ। र अहिले चाहिँ हामीले सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने चाहिँ यो 480 देखि 500 को लेभलसम्म चाहिँ पुग्ने देखिएको छ। र यसमा हामीले भोल्युम हेर्ने हो भने जेनरली थर्ड वेभ जाँदाखेरि भोल्युम चाहिँ एकदमै राम्रोसँग बढ्ने गर्छ र अलरेडी यहाँनिर चाहिँ भोल्युम चाहिँ राम्रोसँग बढेको हामीले देख्न सक्छौँ। अब यसमा हामीले आरएसआई लगाएर हेर्ने हो भने चाहिँ आरएसआई लगाएर हेर्दाखेरि चाहिँ यहाँनिर हामीले हल्का डाइभर्जेन्स पनि देख्न सक्छौँ। जस्तो कि यो लेभलबाट बढ्दाखेरि प्राइसले चाहिँ हायर हाई फर्म गरिरहेको थियो भने आरएसआईले चाहिँ यहाँनिर लोवर हाई चाहिँ फर्म गरिरहेको थियो। त्यसैले यहाँनिर हामीहरूले केही बियरिस डाइभर्जेन्स देख्न सक्छौँ र आउने समयमा चाहिँ यसले यो लेभलबाट चाहिँ एउटा करेक्सन दिन सक्छ भन्ने यसले एउटा सङ्केत देखाइरहेको छ। र त्यसैले आउने समयमा चाहिँ यसले यो लेभलमा फिफ्थ वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि एउटा करेक्सन चाहिँ दिन सक्छ। र अहिले नै यसमा चाहिँ त्यस्तो नेगेटिभ खालको क्यान्डल फर्म भइसकेको छैन। अहिले पनि यहाँनिर हामीले हेर्ने हो भने यसमा चाहिँ पोजिटिभ खालकै क्यान्डल फर्म भएको छ। आउने दिनमा चाहिँ यसले यो माथिल्लो लेभलबाट कस्तो खालको क्यान्डल फर्मेसन गर्छ त्यो अनुसार चाहिँ हामीहरूले एउटा कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।